नगर प्रहरीले गरी खाने मान्छेलाई दुःख दिएको छ भन्ने कुरा यो पहिलोचोटि आएको होइन। योभन्दा पहिला पनि एकैछिन है, म टुङ्गाइदिइहालौँ।
त्यही त, त्यो नगर प्रहरी, त्यो नगर प्रहरीलाई सञ्चालन गर्ने त तपाईँहरूकै प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रै प्रधानमन्त्री हुनुहुन्थ्यो, बालेन्द्र शाह नै हुनुहुन्थ्यो नि मेयर त।
मानिज्यू, एउटा प्रश्न है, जस्तो यो तपाईँहरू एकछिन है मानिज्यू, मैले थपिहालेँ। यो जेन्जीहरूको रगतमा बनेको सरकार हो।
त्यही भएर
जेन्जी अभियन्ता रक्षा बङ्गमले आज मात्रै लेख्नु भएको छ। यो महानगर प्रहरीलाई यसरी दादा बन्ने, दादागिरी गर्ने, गुन्डागर्दी गर्ने अधिकार कसले दियो भन्दा बालेनले बनाएको हिजो महानगर हुँदा भनेर लेख्नु भएको छ उहाँले।
उहाँले सिकाउनु भयो, बालेनजीले सिकाउनु भयो,
ठिक छ, अब यसलाई ठिक छ, अब यसलाई के भन्यो भने मैले
यो सिकाएको त उहाँले हो नि त।
राजुजीले सिकाउनु भयो।
फेरि पनि भने अन्य सन्दर्भमा अन्य तरिकाले बहस गरौँला होइन, यसलाई कसले के कथा भन्दा पनि अहिलेको तत्कालीन अवस्थामा अन्य राजनैतिक वाद विवाद यो कसले बनायो, घटनाको जरिया के थियो भन्ने कुरा अहिले तत्काललाई के मात्रै बुझौँ भने गणेश नेपालीको मृत्यु भएको छ, मर्न बाध्य कसले बनायो, बाध्य पछिको त्यो पछाडिका घटनाका कारण के थिए त्यसको छानबिन हुनु पर्यो, त्यसको आश्रित परिवार, ऊ भाइको आश्रित परिवार को छ त्यसलाई राज्यले जिम्मा लिनु पर्यो र उसले पाउनुपर्ने न्याय र क्षतिपूर्तिको सन्दर्भमा त्यो एउटा होइन।
मानिज्यू, 10 लाखको एउटा क्षतिपूर्ति तपाईँहरू राज्यले त त्यही दिने होला, त्यत्रो
मैले
10 लाखमा ज्यान दिनुहुन्छ तपाईँहरू?
क्षतिपूर्तिले हुन्छ?
फेरि पनि भने, मैले त तपाईँले
एउटा ज्यानको मूल्य त
10
अहिले भनेको
राज्यलाई
लाखमा ज्यान दिने हो भने भन्नुहोस् है।
जस्तै यही भनेको जस्तै हो, तपाईँले अहिले भनेको जस्तो मलाई मान्छेले यही भने अस्ति सिन्धुलीमा गएर जिल्ला प्रशासनको गेटमा उभिएर न्याय हुँदैन भने म यहाँबाट एसपीलाई पनि काठमाडौँबाट एउटा गरिबलाई घिसारेर ल्याएर प्रहरीले मार्छ भने यहाँको एसपीलाई पनि घिसारेर लिएर जान्छु भन्ने कुराले बडो यसले चाहिँ
कहिलेसम्म 10 लाख हुने के? एउटा ज्यानको मूल्य राज्यका लागि कहिलेसम्म 10 लाख हुने?
चर्चा पायो।
चर्चाभन्दा पनि विवादमा मैले यत्तिकै भनेको होइन, त्यो मैले किन भनेको होइन भने राज्य गम्भीर हुनुपर्छ। मान्छेलाई सजाय दिने कुरा एउटा छ, तर नेपालको कानुन अनुसार कसैलाई पनि मृत्युदण्ड दिन पाइँदैन, मर्न बाध्य राज्यले प्रशासनले पार्नु हुँदैन भन्ने कुरामा त्यो हामी हिजो उता पक्षमा हुँदा पनि थियौँ, आज यता पक्षमा हुँदा पनि त्यो कुरामा क्लियर छौँ। त्यसैले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो यस्ता धेरै घटनाहरू छन् जो समुदायबाट म प्रतिनिधित्व गर्छु।
तपाईँहरूको लागि सधैँ एउटा सङ्ख्या हुने हो कि एउटा नागरिकको ज्यान चाहिँ?
ठिक छ, हो, तपाईँले एउटा भनेको जस्तो अहिले सुन्नुपर्छ, यो तपाईँले भनेको जस्तो प्रश्न अहिले यति बेला हामीले सुन्नुपर्छ र त्यसको सकेसम्म भन्नुपर्छ। अहिले तपाईँले यहाँ मलाई बोलाउँदै गर्दा पनि म यस्तै गृह मन्त्रालय अर्को मन्त्रालय धाइरहेको थिएँ, यो कहाँबाट दिन सकिन्छ, कहाँबाट न्याय दिन सकिन्छ, मान्छे को को थिए।